कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तुता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने एउटा सफल मानिसको कथन हो। र आज हामीले नेपाली राजनीतिमा देखिएको सङ्कट र त्यसबाट उत्पन्न हुने परिस्थिति र निकास र वातावरण सम्बन्धी विषयमा हामी चर्चा गर्नेछौँ। र यस विषयमा कुराकानी गर्नका लागि आज हामीले निम्त्याएका छौँ राजनीतिक विश्लेषक एवं नागरिक अगुवा डाक्टर सरोज ज्ञवाली। कार्यक्रममा स्वागत।
नमस्कार हजुर।
जस्तो अहिलेको नेपालको राजनीतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ यहाँले?
अहिलेको नेपालको राजनीतिक परिस्थिति एकदमै तरल अवस्थामा छौँ। अब चाहिँ हामीले जुन सोच र जुन आकाङ्क्षा राखेर हामीले जुन परिवर्तन, राजनीतिक परिवर्तनको कामना गरेको छौँ, यो कामना अनुसारको राजनीतिक गति लिन सकेन। विभिन्न कारण हुन सक्लान्, तर आपसी मनमुटाव, अविश्वास र राजनीतिक संस्कार नहुनाले गर्दाखेरि हामी यो अवस्थामा पुगेका हौँ।
यसको मुख्य दोषी को जस्तो लाग्छ तपाईँलाई? यो अहिलेको राजनीतिक घटनाक्रम जुन परिस्थिति सिर्जना भएको छ, यसको मुख्य दोषी यहाँसम्म आइपुग्नको लागि को हो यसको कारक?
खास गरी हामीले चाहिँ यसको मुख्य हाम्रो जुन संविधान हामीले चाहिँ बनायौँ त्यसमा जनताको भावनालाई त्यति समेट्न सकिएनौँ। यदि जनताको भावनालाई एक अलिकति स्पेस दिएको भए ठिक छ। राजनीतिक परिणाम त हामीले ठुलो सङ्घर्षबाट संविधान सभाबाट संविधान बनायो, त्यो एउटा ठुलो उपलब्धि नै हो। तर त्यही ठाउँमा संविधान सभाको गर्दाखेरिको जुन परिकल्पना गरेको जनताको भावना समेट्ने एउटा चाहिँ प्रारूपलाई नै हामीले तिलाञ्जली दिएर आफ्नो हिसाबले एउटा चाहिँ एउटा हाम्रो राजनीतिक तवरले मात्र हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि यसका विभिन्न समस्याहरू चाहिँ देखिन बाध्य भएको हो। यो मुख्य जड नै हो, हामीले जनतालाई चाहिँ राम्ररी सहभागी गराउन सकेनौँ।
जस्तो अहिले प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ, यसको अब अदालतमा मुद्दा विचाराधीन छ, फैसला पनि आउला, के आउँछ आफ्नो ठाउँमा छ, किनभने अदालतको विचाराधीन रहेको मुद्दामा हामीले धेरै बोलिरहनु पनि कुरा हुँदैन।
हजुर हजुर।
तर यो घटनालाई कसरी हेर्नु भएको छ हजुरले?
अब हेर्नु, सबभन्दा पहिला चाहिँ हामी नागरिक समाज, अब राजनीतिक पार्टीहरू पनि हामीले न्यायको दर्शनबाट, न्यायको सिद्धान्तबाट हेरेर अदालतमा विचाराधीन मुद्दालाई चाहिँ त्यति साह्रो चाहिँ दबाब सिर्जना गर्नुहुन्न थियो। अदालतले फैसला दिन सक्ने अधिकार राखेको छ। हामीसँग दुईवटा अप्सन छ नि, अदालतले के चाहिँ संसद पुनर्स्थापना गरिदिन्छ कि चाहिँ प्रधानमन्त्रीको कदमलाई सदर गरिदिन्छ। योभन्दा त कुनै अन्यथा त हुँदैन थियो। यसलाई हामी कहिले धैर्य साथ नकुरिकन किन उत्तेजनामा आएको छु, म अचम्म परिरहेको छु त। त्यतिसम्म धैर्य हामीले राख्नुपर्छ, विश्वास गर्नुपर्छ। यदि न्यायको सिद्धान्तलाई मान्ने हो भने हामी ठिक छ, व्यक्तिगत तवरले आफ्नो अभिव्यक्ति दिन सकिन्छ, आफ्नो धारणा प्रस्तुत गर्न सकिन्छ, कसैको एउटा पक्षमा होला, कसैको अर्को पक्षमा, तर पुरै समाज, पुरै राजनीतिक पार्टी चाहिँ यो केही समय धैर्य नगरिकन यसमा आन्दोलनमा आउनु, उत्तेजित हुनु चाहिँ मलाई न्यायसङ्गत लाग्दैन।
जस्तो सङ्घीयताको विषयमा यहाँको धारणा के छ?
खास गरी संघीयता पनि एउटा परिपाटी हो, त्यो नराम्रो धारणा त होइन, तर संघीयता हुनलाई चाहिँ एउटा मूलभूत सिद्धान्त हुनुपर्दछ। के भने एउटा चाहिँ पहिचान हुनुपर्दछ। त्यो पहिचान पनि धर्म हुनसक्छ, संस्कृति हुनसक्छ, भाषा हुनसक्दछ अथवा कुनै आधार हुनसक्दछ। जस्तै हामी संघीयताको उदाहरण दिँदाखेरि चाहिँ भारतलाई दिन्छौँ। भारतको संघीयतामा दिँदाखेरि विचार गर्नु पऱ्यो भने तामिलनाडु, तामिलमा के छ, तामिल मात्र बस्दछ, तामिल भाषी मात्र बोल्छ होइन। जस्तै पन्जाबी भनेर पन्जाबी भाषा बोल्दछन्, बङ्गालमा बङ्गाली भाषा भन्दछन्। बङ्गालमा चाहिँ विभिन्न धर्म, मुसलमान पनि छन्, हिन्दू पनि छन्, तर भाषा त एउटै छ नि, त्यसले पहिचान दिएको छ। त्यस्तै तरिकाले कुनै पनि संघीयता हुनलाई चाहिँ एउटा पहिचान आवश्यकता पर्दछ। तर हामीले बिना पहिचान चाहिँ संघीयतामा गयौँ। हामीले पहिचान खोज्नु पर्दथ्यो। त्यो हुनसक्थ्यो धर्म, धार्मिक हुनसक्थ्यो होला, सांस्कृतिक हुनसक्थ्यो होला, भाषिक हुन सक्दथ्यो होला, भौगोलिक पनि हुन सक्थ्यो होला। तर हामी कुनै पनि पहिचान बिना संघीयताको मोडेलमा जाँदाखेरि चाहिँ यो अवस्थामा सिर्जना भएको हो। संघीयता आफैमा खराबी चाहिँ होइन।
जस्तो अब हाम्रो जस्तो यो सानो मुलुकमा स्रोत साधनहरूको पनि अत्यन्तै कमी छ, केन्द्र र स्थानीय तह राखेर प्रदेश नराख्दा के हुन्छ?
अब यो चाहिँ
खर्चको हिसाबले भन्ने हो भने त हामी धेरै गाह्रो छ नि त।
त्यही त नि, संघीयतामा जाँदाखेरि पहिला हामीले चाहिँ होमवर्क गर्नुपर्दथ्यो। हामी पहिलो प्रश्न हो, हामीले संघीयता आवश्यक छ या छैन? ठिक छ, छ भने हामी त्यो बाटोमा जान्थ्यौँ, छैन भने किन हामीले चाहिँ अगाडि दौड्यौँ? अझै त सुरुमा त हामीले 13-14 को सङ्घको परिकल्पना गरेको थियौँ होइन।
अब परिस्थितिले गर्दाखेरि 7 प्रदेशमा आएर चाहिँ रह्यो। तर सबभन्दा पहिला मैले प्रश्न, पहिलो मूलभूत प्रश्न छ, सङ्घीयतामा जाँदाखेरि कि हाम्रो पहिचान के हो त? सङ्घीयता जाने पहिचान त्यो सिद्धान्त विपरीत भयो। अब हामीले गल्ती गऱ्यौँ, सङ्घीयता जाँदाखेरि हाम्रो गल्ती भयो भने सबै राजनीतिक पार्टीहरूले त्यसलाई स्वीकार्नु पर्यो नि। अथवा तपाईँलाई हाम्रो संविधानबाट अलिक स्वीकार्न गाह्रो छ भने अब आउने चुनावलाई यसलाई मुद्दा लिएर जान सक्नुहुन्छ। कुनै चुनाव राजनीतिक पार्टीले चाहिँ सङ्घीयता आवश्यक छैन भनेर लिएर जान सक्नुहुन्छ भने कुनै राजनीतिक पार्टीले सङ्घीयता आवश्यकता छ भनेर तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। जनतामा समस्या त जाने हो, मुद्दा लिएर जाने हो, एजेन्डा तपाईँहरूको त्यो हुनसक्छ। जनताले जुन एजेन्डालाई रुचाउँछ त्यसलाई स्वीकार्नु पर्दछ। यही नै राजनीतिक संस्कार हो, परिपाटी हो। तर निषेध गरेर चाहिँ कहिले पनि राजनीति गर्नुहुन्न। जनताको अभिमतलाई चाहिँ जुनै पनि ठाउँमा चाहिँ प्रस्तुत हुने समय चाहिँ हामीले समय अथवा आवश्यकता महसुस गर्नुपर्दछ। यो चाहिँ राजनीतिक संस्कार हामीले राख्यौँ भने आगामी राजनीति हाम्रो चाहिँ सुमधुर होला अथवा हामी एउटा राम्रो गन्तव्यमा जाउँला। अहिलेदेखि नै हामी निषेधको राजनीति गर्न खोज्यो भने यो नेपाल ठुलो दुर्घटनामा पर्न जान्छ।
जस्तो धर्मप्रति यहाँको धारणा के छ, हिन्दू धर्मप्रति?
अब मैले पनि हिन्दू धर्म पहिला हामी संसारमा चलेका मुख्य धर्महरू हेरौँ। अब हिन्दू छ, क्रिस्चियन छ, मुसलमान छ, बुद्धिस्ट छ, होइन? धर्म चाहिँ कसरी विकास भयो? सबभन्दा पहिला चाहिँ धर्म हेर्दाखेरि हाम्रो चाहिँ सिभिलाइजेसन, सभ्यतालाई पनि हेर्नुपर्दछ। नेपालको संसारको सिभिलाइजेसनमा हेर्दाखेरि चाहिँ सुरु इन्डस भ्याली सिभिलाइजेसन, त्यसपछि इजिप्टको सिभिलाइजेसन, त्यसपछि ग्रिकको सिभिलाइजेसन, रोमको सिभिलाइजेसन, त्यसपछि अहिले लुप्त भएको माया सिभिलाइजेसन। त्यो सिभिलाइजेसनको अर्को छ चाइनिज सिभिलाइजेसन। यी विभिन्न संसारका ठुला सिभिलाइजेसन हो। अहिले जीवित सिभिलाइजेसन भनेको जम्मा दुईवटा छ। एउटा चाहिँ हिन्दू संस्कार रहेको सिभिलाइजेसन जसलाई इन्डस भ्याली सिभिलाइजेसनबाट आएको मानिन्छ र चाइनिज सिभिलाइजेसन। त्यो दुईवटा सिभिलाइजेसन संसारमा जीवित छ। अरू सिभिलाइजेसनहरू विभिन्न कारणले गर्दाखेरि चाहिँ नष्ट भइसके। अब यो सिभिलाइजेसनलाई हाम्रो चाहिँ के भने चाहिँ हाम्रो सौभाग्य हो कि दुईवटा पुरानो जीवित सिभिलाइजेसन हाम्रो चाहिँ उत्तरमा चाहिँ चाइनिज सिभिलाइजेसन छ भने दक्षिणमा चाहिँ हाम्रो चाहिँ एउटा इन्डस भ्याली सिभिलाइजेसनको अंशको रूपमा हिन्दू सिभिलाइजेसन छ। त्यसकोलाई हामीले त्यसलाई गर्व गर्न सक्नुपर्छ। नेपाल पनि केही हदसम्म चाहिँ केही कालान्तरमा चाहिँ हिन्दू धर्मलाई चाहिँ हाम्रो चाहिँ बाहुल्यता छ, हिन्दू धर्म बौद्धिस्ट धर्म बाहुल्यता छ। अलिकन त्यसलाई चाहिँ हामीले चाहिँ कल्चर भ्यालुको रूपमा चाहिँ हामीले अगाडिको बढ्यो भए यो चाहिँ हाम्रो सफ्ट पावर हुन्थ्यो। जस्तै मैले एक ठाउँमा पनि भनेको छु कि जबकि नेपालको चाहिँ पहिले चाहिँ इन्डियाको चाहिँ भारतको चाहिँ जुन चाहिँ एउटा साम्राज्यवादको एउटा जुन चाहिँ धारणा थियो जसले गर्दाखेरि चाहिँ एउटा सिक्किम एउटा चाहिँ विलय हुन पुग्यो, तर नेपाल बचेको थियो। नेपाल बच्नुको मुख्य कारण के थियो भने नेपाल त्यो बेला चाहिँ हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्र हुँदाखेरि के भने इन्दिरा गान्धीले चाहँदा पनि बहुसङ्ख्यक भारतीयहरू चाहिँ नेपाल हिन्दू राष्ट्र भएको हेर्न चाहन्नथ्यो। उसले चाहेर पनि नेपालमा चाहिँ उसले चाहिँ अगाडि बढ्न कदम बढाउन सकेन। जब चाहिँ केही समयपछि चाहिँ सोनिया गान्धीको सत्ता आइपुग्यो, त्यसपछि विभिन्न प्रपञ्च रचेर चाहिँ नेपाललाई चाहिँ त्यो अवस्थामा ल्याइयो। तर यसको मतलब होइन कि हामी हिन्दू धर्म राष्ट्रै हुनुपर्छ भन्ने होइन। मुख्य कुरा के हो, हाम्रो नेपालीपन छ कि छैन। मैले भनेको छु कि संसारमा हामीले परिचय दिने ठाउँ के के हो। हामीले एउटा परिचय के दिन्छौँ भने गोर्खा भनेर परिचय दिन्छौँ, एक ठाउँमा गएर चाहिँ सगरमाथाको देश भनेर परिचय दिन्छौँ, एक ठाउँमा गएर चाहिँ बुद्ध धर्म भनेर परिचय दिन्छौँ, बुद्ध जन्मेको देश भनेर। अर्को एउटा पहिचान थियो हाम्रो चाहिँ हिन्दू धर्म, त्यो चाहिँ हामीले मास्यौँ। ओके, अब हामीले चाहिँ नेपाललाई भूगोलको रूपले हेर्ने कि नेपालीपनले हेर्ने? हामीले नेपालीपनले हेऱ्यौँ भने चाहिँ सिक्किम, आसाम, इभन उसमा बर्मा बसेको नेपालीलाई पनि समेट्न सक्छौँ, यता कुमाउँ गढवालको नेपाली पनि समेट्न सक्छौँ। हामी एकै ठाउँको नेपाली भने चाहिँ ठुलो एउटा समुदाय हामी भेट्छौँ। हामीले भूगोललाई मात्र नेपाल कोसिस गऱ्यौँ भने चाहिँ के हुन्छ, हामी सिमेटेर रहेको हुन्छौँ, पछि हुन्छ। कुनै पनि देशको आयु सरदर 100, 200, 300 वर्ष हुन्छ सरदर, तर उसको पहिचान भन्ने त हजारौँ वर्ष हुन्छ। त्यस कारण हामीले जुन हजारौँ वर्षदेखि पहिचान लिएको नेपालीपनलाई चाहिँ हामीले चाहिँ विभिन्न राजनीतिक मुद्दा र विभिन्न कालखण्डमा चाहिँ त्यसलाई तिलाञ्जली गयौँ, त्यो चाहिँ त्यसलाई हटाउनु हुन्न। यदि नेपालीपनमा चाहिँ हामीले चाहिँ हिन्दू धर्म समेट्छ भने त्यसलाई स्वीकार्नु पर्दछ, त्यसलाई अन्यथा लिनुपर्छ। नेपाल फेरि हिन्दू धर्मले हामीलाई हिन्दू भनेको चाहिँ हामीले किराँत पनि हो, हाम्रो हिन्दू भनेको चाहिँ बौद्ध धर्म पनि हो। जस्तै उदाहरणको निम्ति म चाहिँ एउटा चाहिँ हामी प्रधानमन्त्रीको प्रशंसा गर्दछु, उहाँले गएर चाहिँ के भने पशुपतिमा गएर दर्शन गरिदिनु भयो। यसले गर्दाखेरि के भने हामीले नेपालीपनको इज्जत बढेको हो। त्यो पशुपतिमा दर्शन गर्नु भनेको चाहिँ किराँतले पनि, किराँतीहरू पनि आएर दर्शन गर्छन्, किराँतेश्वर महादेव छ।
हिन्दूहरूको त आफ आराध्य देव भयो। अर्को बुद्ध धर्म पनि त्यहाँ संलग्न छ। बुद्ध धर्मको तान्त्रिक अभ्यासहरू चाहिँ पशुपतिनाथमा हुन्छ। हाम्रो त्यो एउटा चाहिँ ठुलो एउटा चाहिँ हाम्रो सफ्ट पावरलाई चाहिँ उहाँले चाहिँ नेपालीपनको लागि चाहिँ एउटा इज्जत गरिदिनु भयो। मैले एउटा उदाहरण दिन्छु। म एउटा विभिन्न विदेशको एउटा कन्फरेन्समा भाग लिँदाखेरि चाहिँ एउटा चाहिँ बङ्गाली साथी हुनुहुन्थ्यो, बङ्गलादेशको चौधरी हुनुहुन्थ्यो। उहाँले चाहिँ के प्रश्न उठाउनु भयो भने म पनि बङ्गलादेशको चाहिँ हिन्दू हुँ, म चाहिँ पनि हामी अल्पसङ्ख्यमा छौँ, केही छैन, तर पहिले पहिले हामीलाई गर्व हुन्थ्यो कि नेपाल हिन्दू राष्ट्र भएको भए भनेर गर्व गरिन्थ्यो, तर आजकल त्यो पनि छैन, मलाई दुःख लागेको छ भनेर प्रस्तुत गर्नुभयो। ठिक छ, अब यो हाम्रो चाहिँ हिन्दू राष्ट्र हुन्छ हुन्न त्यो चाहिँ अब पछिको माग होला, समयको माग होला, त्यो महत्त्वपूर्ण कुरा होइन। हाम्रो नेपालीपन रहन्छ कि रहन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा हामी चाहिँ चर्चा गर्न सक्छौँ।
प्रधानमन्त्रीको तपाईँको कुरा उठाइहाल्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी हेर्नुहुन्छ यहाँले अहिले मुलुकको परिस्थितिसँग जोडेर हेर्नुहोस् त।
अब मलाई अब प्रधानमन्त्री चाहिँ अब एउटा चाहिँ मैले चाहिँ एउटा चाहिँ के गर्छु भने एउटा नेपालमा चाहिँ एउटा नेपाली राजनीतिज्ञहरूमा चाहिँ जुन चाहिँ एउटा प्रधानमन्त्री अथवा नेतृत्व राजनीतिक व्यक्तिहरू चाहिँ विभिन्न आफ्नो चाहिँ सङ्घर्षबाट चाहिँ आउनुभएको छ, विभिन्न कारणवश चाहिँ त्यो पदमा पुग्नुभएको छ। तर प्रधानमन्त्रीले एउटा नयाँ प्रस्तुतिकरण गर्नुभयो, एउटा भिजन ल्याइदिनु भयो। मान्छेले त्यसलाई कसैले अन्यथा लिए, तर म यसलाई प्रशंसा गर्छु। रेलको सपना देखाउनु भयो उहाँले चाहिँ एउटा विकासको सुरुङ मार्गको सपना देखाउनु भएको छ। कुनै पनि हो, हाम्रो जस्तो देशमा यस्तो कुरा गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ, किनभने भौतिक पूर्वाधारहरूको अभाव, हाम्रो साधन स्रोतको अभाव, हाम्रो मानसिकताको अभावले गर्दाखेरि यस्तो सपना जाँदाखेरि चाहिँ पहिला सुरुमा शङ्काको दृष्टिकोणले हेरिन्छ, कसरी हुनसक्छ, रेल कसरी आउन सक्दछ, कसरी चाहिँ हामीले चाहिँ सुरुङ मार्गको विकास गर्न सक्दछौँ, कसरी हामी विकास गर्न सक्छौँ, कसरी पानी जहाजको ल्याउन सक्दछौँ भन्ने शङ्काको दृष्टिकोणले हेर्न चाहिन्छ। तर यो ठुलो कुरा होइन। यदि इच्छा शक्ति भयो भने यस्तो कुराहरू चाहिँ सामान्य कुराहरू ल्याउन नसकिने कुरा हुँदै होइन। तर सबभन्दा पहिला चाहिँ हामीले कुनै राजनीतिक नेतृत्वले दिएको एउटा सपनालाई त्यसलाई कसरी कार्यान्वयन गर्नुपर्दछ भनेर हामीले चिन्तन हुनुपर्ने ठाउँमा सुरुमै त्यसलाई चाहिँ नकारात्मक ढङ्गले चाहिँ यो हुँदै हुँदैन, नचाहिँदो कुरा, सपना बाँड्ने भनेर आलोचना गर्नमा हामी समय खर्च गऱ्यौँ। तर त्यसलाई कसरी कार्यान्वयन गर्ने त, हामीले विकासलाई कसरी त्यसलाई एउटा आधारशिलामा ल्याउने भन्ने कुरामा हामी छलफल गरेको भए हामीले केही बाटो अगाडि हिँडिसकेको हुन्थ्यो होला।
जस्तो नेपालीहरूको जीवनस्तर उकास्न के गर्नु पर्ला?
अब सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्दछ कि नेपालको अवस्था कस्तो छ। नेपालको अहिलेको हालसाल 3 करोडको जनसङ्ख्या छ, लगभग 40 बिलियन जिडिपीको हामी चाहिँ अवस्थामा छौँ। सरदर 6 देखि 7% इकोनोमिक ग्रोथ रेटमा हामी छँदैछौँ। सरदर 1000 डलरको पर क्यापिटल इन्कममा छौँ र इन्फ्लेसन रेट एराउन्ड 2.9 छ। यो हाम्रो चाहिँ यथा अहिलेको अवस्था। त्यही ठाउँमा चाहिँ भारत हेरौँ, भारतको चाहिँ अहिले लगभग 1 अरब 30 करोड जनसङ्ख्या जति छ, लगभग 2.8 ट्रिलियन डलरको जिडिपी छ। उसको पनि त्यही लगभग 6 देखि 7% इकोनोमिक ग्रोथ रेट छ अनि पर क्यापिटल इन्कम पनि $1800 समथिङ छ। उसको पनि इन्फ्लेसन रेट चाहिँ 4.9% छ। चाइनाको हेरौँ, अहिले चाइनाको 131 करोड जनसङ्ख्या छ, 138 जनसङ्ख्या छ, 15.4 ट्रिलियन डलरको इकोनोमिक छ। त्यो उसको पनि एभरेजमा 6, 7, 8% जिडिपी ग्रोथ रेट छ, पर क्यापिटल इन्कम 10,000 छ र इन्फ्लेसन रेट पनि 2.9 छ। यो अहिलेको अवस्था। अब योभन्दा 30 वर्ष अगाडि जाउँ। 30 वर्ष अगाडि नेपालको अवस्था कस्तो थियो? 6 बिलियनको जिडिपी थियो। इन्डियाको त्यो बेला चाहिँ 321 बिलियनको इकोनोमिक थियो र चाइनाको 360 बिलियनको इकोनोमी थियो। हेर्नुहोस् त, आजभन्दा 30 वर्ष अगाडि चाहिँ भारत र चिनको अवस्था उस्तै उस्तै थियो। आज 30 वर्षमा उसले कति फड्को मार्यो। नेपालको अवस्था हेरौँ, नेपालले 30 वर्षभित्रमा चाहिँ आफ्नो चाहिँ इकोनोमिक ग्रोथ रेट कति लियो? 6 गुणा मात्र लिएको छ। भारतले यो 30 वर्षमा कति गुणा लिएछ? 10 गुणा। चाइनाले कति गुणा लिएछ? 42 गुणा। अब केमा आयो यस्तो परिवर्तन? के कारणले चाहिँ चाइना यति अगाडि भयो? हामी त्यही अवस्थामा थियो सुरुमा चाहिँ, लगभग 30 वर्ष अगाडिमा चाहिँ एउटै अवस्थामा चाहिँ एउटा रहेको देश चाइना त्यति विशाल देशले एकैचोटि फड्को मार्यो। इन्डिया चाहिँ पनि बामे सर्दैछ, विकासको निम्ति अगाडि बढ्दैछौँ। हामी चाहिँ सुस्त गतिले कछुवाको चालले मात्र हामी विकासमा अगाडि बढ्दैछौँ। के कारण हो यसको चाहिँ गर्ने अवस्था? यो किन आएको त भन्दाखेरि नेपालमा चाहिँ पोभर्टी हुनुका विभिन्न कारण हुन्छन्। मुख्य कारण हो राजनैतिक। हामीले राजनीतिक सिद्धान्त कुन सिद्धान्तमा जाने, विकासको सिद्धान्तलाई हामीले आदर्शलाई मान्दै मानेनौँ। हामीले आर्थिक मुद्दालाई चाहिँ हामीले विकासको लागि चाहिँ राजनीतिक मुद्दा बनाउँदै बनाउनु। हामीले के बनाऊ, राजनीतिक र सामाजिक मुद्दालाई मात्र अगाडि सार्नु, आर्थिक मुद्दा कहिले पनि नेपालको राजनीतिमा आएन। दोस्रो, नेपालको ब्युरोक्रेसी सिस्टम, त्यो पुरानो मानसिकताबाट चाहिँ हामी चलिरहेको छौँ। ब्युरोक्रेसीहरूले चाहिँ इनोभेटिभ आइडिया नै छैन, उनले चाहिँ जे खटाएको त्यही गर्न चाहन्छन्, इनोभेटिभ आइडियाको कमी छ। अर्को उद्योग धन्दाको अभाव। कुनै पनि विकासको एउटा उद्योग हामीले विकास गर्नुपर्दछ, हामी चाहिँ अगाडि बढ्नुपर्छ, आफ्नै उद्योगलाई अगाडि बढ्नुपर्छ भन्ने धारणा लिन सकेनौँ। अर्को हो चाहिँ बसाइसराई। हामी एक ठाउँबाट चाहिँ सबैजना चाहिँ पहाडबाट बिस्तारै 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 तराईतिर छौँ, पहाड खाली छ, त्यसको विकास गर्ने सम्भावनालाई हामी तिलाञ्जली गयौँ। हाम्रो छिमेकी उत्तर र दक्षिण भारत, भारत र चीन भनौँ, भारतप्रति हाम्रो चाहिँ अलिकति भारतले जुन बेलाको त्यो बेलाको राजनीतिक पार्टी र जुन बेलाको सरकारहरू थियो त्यति नेपालप्रति चाहिँ उनीहरूले चाहिँ उदार भावना थिएन, नेपाललाई अर्कै दृष्टिकोणले हेर्थ्यो, त्यसले गर्दा पनि हामीले ठुलो समस्यामा गरेको थियौँ। अर्को हो हामीसँगको विश्वासको कमी, त्यो बेला चाहिँ विभिन्न राजनीतिक पार्टीहरू एक आपसमा विश्वास गर्दैनथ्यौँ। अर्को हाम्रोमा हुने नेचुरल क्यालामिटिज अथवा प्रलयहरू, कहिले चाहिँ भूकम्प जान्छ, कहिले बाढी आउँछ, कहिले चाहिँ विभिन्न समस्यामा गरिरहेको छौँ। हाम्रो चाहिँ अर्को जियोलोजिकल सिचुएसन, जस्तै चाहिँ हाम्रो चाहिँ धेरै भूभाग चाहिँ पहाडी छ, एकदमै कठिन छ। र अर्को हो हामी चाहिँ परम्परागत कृषिमा मात्र विश्वास गरौँ, आधुनिकीकरण कृषिमा हामी लान सकेनौँ। अर्को हो ऊर्जालाई राम्रो व्यवस्थापन गर्न सकौँ। यी कारणले हामी गरिबीका भएका हौँ। अब यो त हाम्रो चाहिँ अवस्था हो। हामीले अब यसलाई कसरी चिर्ने त? यो समस्यालाई त त्यत्तिकै राखेर त कोही पनि आउँदैन, यसलाई कसरी चिर्ने? हामीसँग अब वैकल्पिक बाटो हुनुपर्दछ, वैकल्पिक सोच हुनुपर्दछ। त्यसमा चाहिँ मुख्य रूपले चाहिँ हामीले के लिन सक्छौँ भने अब चाहिँ शिक्षामा क्रान्ति गर्नुपर्छ। बिना शिक्षा हामी अगाडि बढ्न सक्दैनौँ। आधारभूत आवश्यकताहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ। मैले यसमा चाहिँ जस प्रधानमन्त्री चाहिँ अहिले चाहिँ सुरुङ मार्गको चाहिँ निरीक्षण गर्न जानुभयो, विभिन्न ठाउँको मेलम्चीको लागि चाहिँ पनि जानुभएको छ, दौडधुप गर्नुभएको छ, त्यो राम्रो पक्ष हो। एउटा चाहिँ उहाँले गर्दैमा त गर्ने त होइन, तर एउटा चाहिँ पोजिटिभ इमेज जान्छ। अब अर्को कृषि र भूमि सुधारमा सबभन्दा हाम्रो चाहिँ मुख्य रूपले कृषिभन्दा पनि अब भूमि सुधार गर्नुपर्छ। हामीले चाहिँ हाम्रो एग्रिकल्चर ल्यान्ड छ नि, त्यो एग्रिकल्चर ल्यान्ड चाहिँ हामीले के अब रेसिडेन्टल ल्यान्डमा चेन्ज भइरहेको छ। हाम्रो तराईको र काठमाडौँको भूमिमा, काठमाडौँमा त हामी रोक्न सक्दैनौँ, तराईको बिस्तारै बिस्तारै गएको छ। हाम्रो कृषि भूमिलाई चाहिँ यदि बसाइसराईमा अथवा बसोबासमा नै प्रयोग गर्ने भने त हाम्रो एग्रिकल्चर गर्ने प्र्याक्टिस चाहिँ हट्दछ। अब भूमि सुधारमा के भन्नु भन्छ भने हामीले प्रष्ट रूपले छुट्याउनुपर्छ, कृषि भूमि भनेको के हो, अनि बसाइसराईको के अरे रेसिडेन्टल ल्यान्ड भनेको के हो, वन जङ्गल भूमि भनेको के हो भने यसलाई प्रष्ट रूपले गर्नुपर्छ। यसको लागि के छ, जस्तै मानौँ चाहिँ कुनै पनि तपाईँ चाहिँ कुनै जमिनमा बस्नुभएको छ, कुनै जग्गाको मूल्य तिरो तिर्नुहुन्छ, कृषि भूमिको पनि त्यही तिर्ने, एउटा चाहिँ रेसिडेन्टल ल्यान्डको पनि त्यही तिर्ने, त्यो त हुँदैन, फरक हुनुपर्दछ। यसकारण भूमि सुधार चाहिँ एकदमै आवश्यकता छ, नत्र भने चाहिँ हामी चाहिँ ठुलो सङ्कटमा पर्दछौँ। अरू नेचुरल रिसोर्सेस, अब बुझ्नुपर्दछ कि हामीले नेचुरल रिसोर्सलाई हामीले पढाउँदै आएको छ कि नेपाल चाहिँ जलको धनी देश हो, यसबाट हामी ठुलो ऊर्जा निकाल्छौँ, त्यसबाट ऊर्जा निकालेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ भारतमा बिक्री गर्दछौँ, त्यसबाट चाहिँ आम्दानी गर्दछौँ भने यो त कथा मात्र हो। अब वास्तविकता त्यो होइन। हामीले जुन चाहिँ हाइड्रो इलेक्ट्रिसिटीबाट हाम्रो चाहिँ ऊर्जा निकाल्दछौँ, अब वैकल्पिक ऊर्जा आएछ, सोलर इनर्जी आएछ। अब भारतले आफ्नै वैकल्पिक स्रोत निकालिसक्यो, हाम्रो ऊर्जा उसले किन्दैन। अब के गर्ने त? हाम्रो त्यो नेचुरल रिसोर्सलाई बिग्रिन दिनु भएन, पर्यावरणमा हामीले ध्यान दिनु पर्यो, त्यो नेचुरल रिसोर्सलाई हामीले प्रोटेक्सन गर्नु पर्यो। यदि राम्रो तरिकाले नेचुरल रिसोर्सलाई प्रोटेक्सन गऱ्यो भने भावी पिँढीलाई र विश्वलाई पनि हामीले then दिन सक्दछौँ। जुन चाहिँ मानव उदाहरणको लागि अब विश्वमा पछि अब 30 वर्ष 40 वर्षपछि शुद्ध पानीको सङ्कट पर्दछ, नेचुरल वाटरै हामी पाउँदैनौँ त्यो, किनभने तर हामीले त्यसलाई संरक्षण गऱ्यो भने त्यो पानी नै अमृत बन्न सक्दछ। त्यस्तो तरिकाको भिजन भएको नै लिडरसिप चाहिँ अब आगामी दिनमा आवश्यकता पर्दछ।
जस्तो तपाईँले अहिले गर्नुभयो, जस्तो अब के कारणले गर्दाखेरि चाहिँ नेपालीहरूलाई चाहिँ गरिबीबाट चाहिँ मुक्त गर्न सकिन्छ, त्यसको लागि के चाहिँ गर्नु पर्यो त?
अब सबभन्दा
पब्लिक आफै अवेरनेस हुने हो कि रोजगार सिर्जना गर्ने हो कि राज्यको तर्फबाट के गरिदिनु पर्ने हो कि? अब जस्तो रेमिटेन्सको लागि धेरै मान्छेहरू चाहिँ विदेशमा गएर चाहिँ बाकसमा प्याक भएर आएका छन् नेपाली दाजुभाइहरू, त्यहाँ पनि एउटा समस्या छ। अहिले कोभिडको कारणले बेरोजगारको समस्या बढ्दो छ। अब यिनीहरूलाई विदेश जानबाट रोक्न, यहीँ काम गराउनको लागि के गर्नुपर्दछ?
हामीलाई सबभन्दा पहिला चाहिँ अब हामीले चाहिँ नेपालीहरूले चाहिँ आफ्नो मानसिकता परिवर्तन गर्नु एकदमै जरुरी छ। हाम्रो मानसिकता चाहिँ गलत ढङ्गले गएको छौँ। सधैँ उदाहरणको निम्ति हामीले चाहिँ पुरानो संस्कारले गर्दाखेरि चाहिँ हामी चाहिँ साम्राज्यवादको विरोधमा चाहिँ अमेरिका भारतको विरोध गर्दछौँ, होइन? तर वास्तविकता के भने हामी अमेरिका पायो भने तुरुन्तै जम्प गरेर जान्छौँ, खुसी साथ जान्छौँ, आफ्नो नागरिकता पनि त्यागेर जान्छौँ, डिबी पायो भने खुसी हुन्छ। तर हामी समर्थन गर्छौँ कस्तो देशको? इरानको समर्थन गर्छौँ, पाकिस्तानको गर्दछौँ, हामीसँग कोही सम्बन्धै छैन। जुन देशले हामीलाई केही पनि दिँदैन त्यसको चाहिँ समर्थनमा हामी खुसी साथ अगाडि बढ्छौँ। जससँग हाम्रो चाहिँ सम्बन्ध छ, हाम्रो चाहिँ भविष्य लुकेको छ, त्यो देशको हामी यहाँ विरोध गरेर बस्छौँ। यो एउटा किसिमको मानसिकता। दोस्रो हो, अबको बेलामा पनि अब विश्वको आर्थिक शक्ति भएर निस्किरहेको भारत, चीन त आइसक्यो, अबको 10 वर्षमा भारत पनि आउँछ। त्यो भारतसँग चाहिँ टसल गरेर झगडा गरेर मात्र कति दिन बस्ने, त्यसलाई कसरी चाहिँ हामीले आफ्नो इकोनोमिक पोलिसीमा ल्याउन सक्ने त्यो नीति त बनाउनु जरुरी छ। अब चाहिँ त्यो एउटा आवश्यकता हो। हामीले शिक्षाको छनौट, नेपालीहरू चाहिँ कस्तो खालको शिक्षा पढ्न चाहन्छन्, उसले चाहिँ के गर्न चाहन्छ, इङ्ग्लिस जान्ने, टफल आइल टेस्ट दिने, विदेशमा गर्ने, विदेशमा जस्तो पढे पनि हुन्छ, त्यहाँ गएर भाँडा माझेर पनि हुन्छ, तर आफ्नो बुद्धि विवेक अगाडि बढाउन सक्ने, नलेजलाई अगाडि बढाउन सक्ने हाम्रो शिक्षालाई हामी स्वीकार्य गर्दैनौँ। मलाई एउटा एकचोटि म इजरायल गएको थिएँ। इजरायलमा चाहिँ हाम्रो एउटा प्रोफेसरले चाहिँ क्लास लिनुभएको थियो। उहाँले एउटा भनेको वक्तव्य मलाई एकदमै घत लागेको छ। हामी पहिले यहुदीहरू विभिन्न कालखण्डमा साह्रै दुःख पाएको थियौँ। हामीले एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाँदाखेरि के शिक्षा दियौँ भने हाम्रो सम्पत्ति लुटिन सक्दछ, हाम्रो घरबार लुटिन सक्छ, तर हामीभित्र भएको नलेज अथवा ज्ञान चाहिँ कसले पनि लुट्न सक्दैन। सो चिरकालसम्म रहिरहन्छ। हाम्रो एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा त्यो नलेज ट्रान्सफर गर्नुपर्दछ। हामीले स्किल डेभलप गर्नुपर्छ, जसले गर्दा हामी जस्तो अवस्थामा पनि हामी रहन सक्छौँ। आज त्यसै कारणको बलबुतामा हेर्नुहोस्, इजरायल एउटा शक्तिशाली देश भएको छ। आज धेरैजसो नोबेल पुरस्कार पाउने व्यक्तिहरूमा चाहिँ जिउज अथवा यहुदीहरू हुनुहुन्छ, किनभने उहाँको ज्ञानलाई एकदम प्राथमिकता दियौँ। तर नेपालीहरूले के गर्नु, ज्ञानलाई प्राथमिकता दिएनौँ। हामी सर्भाइभल, विदेशमा गएर भाँडा माझ्ने र विदेशमा गएर नै आफ्नो जीविकोपार्जन गर्ने सोच राख्यौँ। जस्तै केही हाम्रो चाहिँ अर्को कुरा हो दक्ष जनशक्तिको अभाव। हामीले पढ्ने विषयहरू त नेपालमा के विषय बढी पढिन्छ? सबभन्दा पहिला चाहिँ पढिन्छ आजकल म्यानेजमेन्ट पढिन्छ, त्यसपछि भर्खर साइन्स एन्ड टेक्नोलोजीमा आएको छ, त्यसपछि सोसियल साइन्स त कमी छ। तर हामीलाई देशको लागि चाहिने जनशक्ति चाहिँ टेक्निकल नलेजको पढ्ने व्यक्तिहरू तयार किन नपारेको होला, जो चाहिँ जहाँ पनि काम लाग्दछ। जसले गर्दाखेरि यदि हामीले विदेशमा गएर रेमिट्यान्स कमाइरहेको छौँ, त्यही हाम्रो दाजुभाइहरू दक्ष जनशक्ति भएर विदेशमा गर्नु 10 गुणा बढी कमाउनु,
प्राविधिक शिक्षामा बढी जोड दिनु पर्यो।
प्राविधिक शिक्षामा जोड दिनु पर्यो। अर्को भाषा, हाम्रो कुनै पनि व्यक्तिको विकास दुई किसिमले हुन्छ, ज्ञान दुई किसिमले आउँछ, एउटा चाहिँ लजिकल नलेज र अर्को चाहिँ टेक्निकल नलेज। जस्तै कुनै पनि व्यक्तिको चाहिँ इमेजिनेसन क्यापेसिटी कसरी डेभलप हुन्छ भने चाहिँ उसँग कति भाषाको पार ज्ञान छ। हामीले के सिकाइरहेको छौँ भने एउटै भाषा नेपाली मात्र बोल्ने, एउटा इङ्ग्लिस, त्यो खालको परिपाटीमा गर्छौँ। हामीले संस्कृत किन नसिकाएको त? हामीले नेवारी भाषा किन नसिकाएको त? हामीले गुरुङ भाषा किन नसिक्ने? म एउटा चाहिँ नेपाली भाषा ज्ञाता भएको नेपाली बोल्छु, मलाई किन नेवारी भाषा सिकाइएन त? त्यसले गर्दाखेरि के हुन्छ, मैले मल्टिपल नलेजको ज्ञान हुन्थ्यो, जसले गर्दा मेरो इमेजिनेसन क्यापेसिटी बढ्थ्यो। त्यस कारण शिक्षा नीतिमा मिनिमम 3टा भाषाको ज्ञान हुनु जरुरी छ। एउटा नेपाली भाषा, एउटा चाहिँ वैदिक भाषा र एउटा स्थानीय भाषा अथवा एउटा चाहिँ नेपालको सांस्कृतिक भएको भाषा। यो 3टा भाषाको मिनिमम ज्ञान हुनु जरुरी छ। अर्को एउटा चाहिँ के परिपाटी भएको छ भने केही व्यक्तिहरू चाहिँ म्याथमेटिक्सलाई चाहिँ आफ्नो करिकुलमबाट हटाउन चाहन्छन्। म्याथमेटिक्स चाहिँ फाउन्डेसन अफ the साइन्सको हो। त्यो साइन्सको फाउन्डेसन म्याथमेटिक्सलाई हटाएर चाहिँ हामी कस्तो खालको जनशक्ति निकाल्न चाहन्छौँ। जस्तै आजकल खुब आइटीमा हामी विकास गऱ्यौँ, आइटीमा नेपाल जनशक्ति गर्ने, आइटीको व्यक्तिले बिना म्याथमेटिक्स त्यो मान्छे माथिल्लो स्तरमा पुग्नै सक्दैन। यो कुराको हामीले शिक्षामा धेरै कुराहरू गर्नुपर्छ। अर्को हो नेपालीहरूको चाहिँ के भने शक्ति केन्द्रमा आकर्षित हुने। तिमी आफै शक्ति बनाउ न, किन शक्ति केन्द्रमा आकर्षित हुन्छौ? आफूमा भएको क्षमतालाई हामी निकाल्दैनौँ, हामी अरूको शक्ति केन्द्रमा आकर्षित भएर चाहिँ लय लयमा लाग्दछौँ। शक्ति त आफैले विकास गर्ने हो। यो कुराहरू चाहिँ हामीमा अभाव छ। हामीले यो खालको चेतना पनि समाजमा पुर्याउनु चाहिँ एकदमै आवश्यक देख्दछौँ।
तपाईँले वातावरण र म्यानेजमेन्टमा PhD गर्नुभयो, विद्यावारिधि गर्नुभयो। म अब वातावरण सम्बन्धी अलिकति क्वेसनहरू सोध्छु। जस्तो नेपालको सबैभन्दा ठुलो वातावरणीय चुनौती के हो?
नेपालको चाहिँ ठुलो वातावरण चुनौती भनेको चाहिँ अहिलेको जुन नेचुरल रिसोर्सेस छ त्यो नेचुरल रिसोर्सेसको चाहिँ दोहन, त्यसले आउने जस्तै तपाईँले चाहिँ कुनै क्षेत्रमा चाहिँ निर्माण कार्य गर्नु बिना सोच विचार गरेर हामीले डोजर चलाइदिन्छौँ। डोजर चलाउँदा के हुन्छ, पहिरो जान्दछ। त्यही पहिरो गएर चाहिँ पछि बाढीमा परिणत हुन्छ, त्यहाँ बसोबास गर्न लायक हुन सक्दैन। अर्को कुरा हो जस्तै तपाईँले चाहिँ कुनै सहरीकरण गर्दै हुनुहुन्छ, एकै ठाउँमा सबैलाई चाहिँ भेला गर्दै हुनुहुन्छ, जस्तै काठमाडौँ उपत्यका यहाँको सहरले थाम्न नसक्ने भन्ने बढी जनसङ्ख्या राखेपछि वायु प्रदूषण, जल प्रदूषण त भइहाल्छ। अर्को कुरा चाहिँ तराई क्षेत्रमा, तराई क्षेत्रको कृषि भूमिलाई मासेर हामी चाहिँ बस्न जमिनहरू बनाइरहेको छौँ। त्यसले के गर्दछ, वातावरण क्षेत्रमा गर्छौँ। अर्को चाहिँ हो नेपालको डाटाबेसमा आधारमा चाहिँ जङ्गलको अवस्था राम्रो छ, सुधार भएको छ, सामुदायिक वनले चाहिँ एउटा नयाँ फड्को मारेको छ, त्यो राम्रो प्रशंसाको विषय हो। तर त्यसरी मात्र हुँदैन। हामीले चाहिँ के भने चाहिँ वातावरणलाई चाहिँ समष्टि तवरले हेर्नुपर्दछ। हामीले चाहिँ कसरी यसको चाहिँ वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, जमिन प्रदूषण सबै कुरालाई चाहिँ सन्तुलित ढङ्गले लानुपर्छ। जस्तै निर्माण कार्य हो, कुनै बाटो बढाउनु पर्यो, कुनै चाहिँ ठुलो निर्माण कार्य गर्नु पर्यो, वातावरण त असर गर्दछ, त्यसको अनुसारको त्यसको पनि हामीले चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ।
यसको कानुनको पाटो चाहिँ के छ त? जस्तो जल प्रदूषण, स्थल प्रदूषण, वायु प्रदूषण, ध्वनि प्रदूषण, यसको कानुनको पाटो चाहिँ कस्तो देख्नुहुन्छ नेपालमा अहिले बनिरहेका जुन ऐन कानुनहरू छन्, यसले पर्याप्त मात्रामा चाहिँ एड्रेस गरेको छ कि छैन?
कानुनमा चाहिँ तपाईँलाई के छ भने तपाईँलाई चाहिँ यसको व्यवस्था गरिएको छ। जस्तै उदाहरणको लागि कुनै पनि ठुलो प्रोजेक्टलाई जानु पर्यो, EIA pass गर्नुपर्दछ, हो कानुनमा त्यो प्रावधान छ। तर के गरिन्छ भने हामी कहाँ भएको चाहिँ भन्यो भने विभिन्न चाहिँ भ्रष्टाचारी कणले गर्दाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ फर्मालिटीको मात्र लिइन्छ, चोरचार गरेर त्यत्तिकै अर्को रिपोर्ट पेस गरिन्छ, त्यसको आधारमा चाहिँ हाम्रो प्रोजेक्ट अगाडि बढ्छ। वास्तविकता त्यसको अध्ययन गर्दै गरिन्न। यो खालको चाहिँ हाम्रो समस्या छ। जस्तै कुनै ठुलोको चाहिँ मानव एउटा ठुलो विमानस्थल बनाउनु पर्यो, कानुनी तवरले चाहिँ के गर्छ भने त्यसको चाहिँ वातावरणीय प्रभावको अध्ययन गर्नु जरुरी नै छ, त्यो एउटा बाध्यताकारी हो। तर त्यसैमा हामीले चाहिँ खोट देखाएर कुनै लुपोल देखाएर चाहिँ त्यहाँबाट निस्किने बाटो खोज्दछौँ। हाम्रो कानुनको समस्या होइन, हाम्रो सोचको समस्या हो। जस्तै
विकास र वातावरणलाई कसरी सन्तुलन गर्न सकिन्छ? विकास त चाहियो चाहियो होइन?
चाहियो।
जस्तो अहिले निजगढमा चाहिँ विमानस्थल बनाउने भन्ने कुरा आएको छ, अब त्यहाँ रुख काट्ने कुराहरू पनि आएको छ, अब त्यो विमानस्थल पनि बनाउनु परेको छ, त्यो रुख नकाटी विमानस्थल पनि बन्दैन।
हजुर हजुर।
यो दुईटालाई सन्तुलन चाहिँ कसरी गर्न सकिन्छ? वातावरण पनि जोगाउने, विकास निर्माणको पनि काम गर्ने।
अब मेरो चाहिँ एउटा चाहिँ फरक धारणा छ। म यसको चाहिँ निजगढ विमानस्थल बन्नुपर्छ भन्ने मेरो मान्यतामा हो। के छ भने तर निजगढ हामीले चाहिँ कुन जमिनलाई लिने त, जमिन त्यहाँको जुन जमिन छ सबभन्दा पहिला चाहिँ जमिन के लिने भने रेसिडेन्टियल ल्यान्ड जो चाहिँ खाली जमिन छ त्यसलाई पहिला ट्राई गर्ने हो। दोस्रोमा जाने कृषि भूमिमा, तेस्रोमा जाने वनमा हो। तर के हुन्छ भने अब निजगढको जुन विमानस्थलको चाहिँ जुन चाहिँ जङ्गल छ त्यो नेचुरल फरेस्ट हो। त्यो नेचुरल फरेस्टलाई हामीले डिस्ट्रोय गऱ्यो भने के हुन्छ भने त्यसलाई रिभाइभ गर्न सक्दैनौँ। अब हामीले चाहिँ अल्टरनेट के छ त, हामीसँग जानुपर्छ। अब कृषि भूमि छ, त्यो कृषि भूमिलाई चाहिँ हामीले समेट्नुपर्ने हुन्छ। कृषि भूमिलाई समेट्दाखेरि के छ, सामाजिक समस्या आउँछ, मुआब्जा आउँछ,
मुआब्जाको कुराहरू आउँछ, अथवा पैसाको कुरा आउँछ होइन, गाह्रो छ,
गाह्रो छ। अब वातावरण दृष्टिकोणले हेर्नुभयो भने हामीसँग के गर्नुपर्छ, कृषि भूमिलाई जहाँ समेट्नुपर्ने हुन्छ। आर्थिक दृष्टिकोणले हेर्नु पऱ्यो भने हामीले चाहिँ किन त्यही नेचुरल फरेस्टलाई गर्नुपर्ने हुन्छ।
जानुपर्ने हुन्छ।
अब यसमा कसरी सन्तुलन ल्याउने त, यो ठुलो पेजको विषय हो। म वातावरणविदको हिसाबले चाहिँ म कृषि भूमिको समर्थन गर्छु भने, जानुपर्ने भन्छु भने एउटा चाहिँ आर्थिक विदले चाहिँ के गर्दछ भने त्यसबाट कुनै पनि हामीले ठुलो खर्च लाग्छ, लागत पनि बढी पर्दछ, सामाजिक हामीले द्वन्द्वलाई हामीले व्यवस्थापन गर्न सक्दैनौँ भनेर चाहिँ इस्युहरू निक्लिन्छ। त्यसकारण यो कुरालाई चाहिँ अब चाहिँ दुइटैको पक्षलाई कुन तरिकाले चाहिँ जाँदाखेरि चाहिँ सबैलाई चाहिँ समेट्न सकियोस् भन्ने खालको एउटा बहस अथवा अध्ययन हुनु चाहिँ जरुरी छ। जस्तो अनुसार मात्र हामीले अगाडि बढ्दाखेरि वातावरण हिसाबले र आर्थिक हिसाबले पनि एउटा चाहिँ एउटा कुनै एउटा बिन्दु चाहिँ पहिलाउनु पर्ने जरुरी देखिन्छ।
जस्तो अन्तर्राष्ट्रिय जलवायु सम्मेलनमा नेपालले धेरैचोटि भाग लिएको छ, हस्ताक्षर पनि गरेको हुन्छ, तर त्यसको कार्यान्वयनको पक्ष चाहिँ कस्तो छ?
हजुर हजुर। अब जलवायु परिवर्तनको अवस्था एउटा हाम्रो एउटै देशको मात्रै कार्यान्वयन भएर हुँदैन, त्यसमा चाहिँ ठुलो देशहरू पनि संलग्न हुनुपर्ने जरुरी छ। यसको मुख्य जिम्मेवारी र यसको चाहिँ कारण नै ठुलो आर्थिक राष्ट्रहरू नै हुन्, उनीहरूको कारण नै बढी भएको हो। हुन त हाम्रो सानसानो राष्ट्रको पनि यसमा चाहिँ सानसानो जिम्मेवारी होला, तर मुख्य कारण नै उनीहरूको हो। तर अहिलेको अवस्थामा चाहिँ एउटा सकारात्मक पक्ष के छ भने हालको अमेरिकाको राष्ट्रपतिले पेरिस एग्रिमेन्टमा फर्किने जुन निर्णय गर्नुभयो त्यसले एउटा सकारात्मक वातावरण बनाएको छ। तर अब यसको सँगसँगै यसको कार्यान्वयन पक्षलाई पनि जोड दिनु पर्यो। तर अब चाहिँ एउटा चाहिँ म विज्ञानको विद्यार्थी भएको हुनाले आउने जुन साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट भइरहेको छ, भविष्यमा यसलाई चाहिँ कुनै समाधानको विषय चाहिँ समाधानको उपाय चाहिँ निकाल्छ भन्ने मलाई विश्वास छ।
जस्तो अब अहिले हाम्रा हिमालहरू धेरै फोहोर छ, धेरै फोहोरको कुरा आइरहेछ। नेपाली सेनाले चाहिँ अब केही दिनपछि तपाईँको सफा हिमाल अभियान चलाउँदैछ, यो एउटा कुरा भन्छ। तर हरेक वर्ष सफा हिमाल अभियान चलाएर मात्रै हुँदैन, त्यहाँ किन पर्यटकहरूले फोहोर गरिहाल्छन् होइन, त्यसको चाहिँ अनुगमनको पाटो पनि छैन। अहिले चाहिँ भर्खरै मात्रै आर्मीले सार्वजनिक गरेको अस्तिको एउटा प्रेस मिटमा उहाँले भन्नुभएको थियो 300 जति लासहरू चाहिँ हिमालमा अहिले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ छन्। भनेपछि अब फोहोरको कुरा त्यत्तिकै छ, 35-40 टन फोहोरहरू छ, त्यो निकाल्नु पर्नेछ भन्छ। यसलाई सफा हिमाल बनाउनको लागि के गर्नुपर्छ?
अब राम्रो प्रश्न राख्नुभयो। हामीले चाहिँ नेपालले गर्व गर्ने विषयको सुन्दर हाम्रो हिम श्रृङ्खला नै हो। यो ठुलो हाम्रो चाहिँ ठुलो एउटा चाहिँ प्रकृतिले दिएको उपहार हो। यसलाई हामीहरू तर्फले चाहिँ कसरी यसलाई संरक्षण गर्ने? मेरो विचारमा हाम्रो जुन हिमाली क्षेत्रको जुन बस्तीहरू छ उहाँहरूको बसाइ बस्नुभएको छ, दुःखद साथ बसिरहनु भएको छ, एकदम जटिल साथ बसिरहनु भएको छ। त्यहाँको बस्तीलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गर्नु जरुरी छ, जहाँ चाहिँ आराम साथ उहाँहरू बस्न सकोस्, जसले गर्दाखेरि चाहिँ त्यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ प्राकृतिक तवरले संरक्षण गर्नु जरुरी छ। त्यो किनभने धेरै जनसङ्ख्या पनि छैन त्यहाँ, मान्छेहरू धेरै उहाँहरू जुन बसिरहनु छ दुःख साथ बसिरहनु भएको छ। तर यदि उहाँहरूलाई चाहिँ अर्को सुगम क्षेत्रमा बसाइ सिफ्ट गरेर हामीले त्यो क्षेत्रमा नेचुरल प्रोटेक्सनको कन्सेप्ट ल्यायो भने त्यो क्षेत्र हिमालहरू पनि सुरक्षित रहन्छ, त्यहाँको प्राकृतिक तवरले पनि सुरक्षित रहन्छ, अनि त्यहाँबाट आउने चाहिँ हिम नदीहरू पनि सुरक्षित रहन्छ। दोस्रो, अब उहाँहरूलाई आउनुहुन्छ सिफ्ट गरेर के पहाडी क्षेत्रमा ल्याउनु पर्यो के तराई क्षेत्रमा ल्याउनु पर्यो। पहाडी क्षेत्र पनि चाहिँ हामीले चाहिँ जुन चाहिँ खेती प्रणाली छ त्यो खेती प्रणाली चाहिँ गलत भएको। पहाडी क्षेत्रमा खोरो खनेर उता गरेर के अरे हामीले चाहिँ मकै रोपेर कुनै फाइदा लिन सक्दैनौँ। त्यहाँ हामीले चाहिँ जडीबुटी, त्यहाँ चाहिँ हामीले चाहिँ हर्टिकल्चरको प्र्याक्टिस, अब त्यो खालको कन्सेप्ट ल्याएर पहाडी क्षेत्रलाई पनि वातावरण तवरले पनि सुरक्षित र आर्थिक तवरले पनि सुरक्षित हामी बनाउन सक्छौँ। त्यसपछि आउँछ तराई क्षेत्र। हो, तराई क्षेत्रमा हो गर्ने हामीले चाहिँ आधुनिक कृषि प्रणाली, हामीले जुन चाहिँ अहिले चाहिँ बस्ती बसेर जुन चाहिँ तपाईँको चाहिँ प्लटिङ गरेर चाहिँ तराईको जुन चाहिँ कृषि भूमिलाई चाहिँ नाश गरिरहेको छौँ, त्यसले हामीले ठुलो आर्थिक तवरले, सामाजिक तवरले, वातावरण ढङ्गले चाहिँ हामीले ठुलो नोक्सानी बेरिरहेको छौँ। त्यो भूमिलाई आधुनिक प्रणालीमा लानु जरुरी छ, आधुनिक कृषि प्रणालीमा ल्याउनु जरुरी छ। यदि त्यसलाई ल्याइएन भने हामीले चाहिँ जुन आर्थिक लाभ र सामाजिक लाभ लिन सक्ने भने त्यो पनि हामी हातबाट गुमिसक्दछ। त्यसकारण इन्टिग्रेटेड कन्सेप्ट, एकीकृत धारणा चाहिन्छ हामीले चाहिँ यो विकास गर्नलाई। त्यसैको निम्ति ठुलो समस्याको रूपमा दिएको छु। अब म राजनीतिमा भन्छु, संघीयता ठुलो बाधकको रूपमा आउँछ। हाम्रो नेचुरल स्ट्रक्चरबाट हेर्ने भने नेचुरल स्ट्रक्चरले हाम्रो तिनवटा प्रदेश मात्र दिने हो, हिमाल, पहाड र तराई। जोग्राफिकलीबाट हामीले चाहिँ संघीयताको कन्सेप्ट लिने हो भने चाहिँ हिमाल, पहाड, तराई, त्यो अनुसारको छुट्टै प्लानिङ हुन्थ्यो, त्यो अनुसार छुट्टै कन्सेप्ट हुन्थ्यो। तर हामीले के गर्यौँ भने मिक्स म्याच, कहाँ तराई छ, कहाँ पहाड छ, कता हो, के हो, कुन हिमाल कुन पहाड, केही पनि छैन। जसले गर्दा चाहिँ यो गलत बाटोमा हामी चाहिँ हिँडिरहेको छौँ। त्यसकारण एउटा चाहिँ वातावरणविदको हिसाबले पनि म भन्न चाहन्छु कि हाम्रो संघीयताको चाहिँ ठुलो गलत तरिकाले चाहिँ हामी गएको छौँ। यदि वातावरण तपाईँले चाहिँ गर्ने नै भने तिनवटा हिमाल, पहाड र तराई कन्सेप्टमा हामीले गऱ्यो भने छुट्टा छुट्टै मोडलले हामीले विकास गर्न सक्छौँ, छुट्टा छुट्टै मोडलले हामीले चाहिँ पर्यावरण लाई चाहिँ बचाउन सक्दछौँ, अनि हाम्रो संस्कृति धर्मलाई पनि त्यही अनुसारले हामी बचाउन सक्दछौँ। यो मेरो चाहिँ एउटा चाहिँ बहसको विषय हो।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। जस्तो नेपालमा भ्रष्टाचार मौलायो भन्छन् होइन, यो के कारण होला यसको मुख्य कारण?
सबभन्दा पहिला चाहिँ के भने हाम्रो मैले पुरानो कुरामा भ्रष्टाचारको मुख्य कारण भयो हाम्रो चाहिँ नेपालीहरूको सोच्ने मानसिकता। मैले भने नि नेपालीहरूको के चाहन्छ त? तपाईँले कुनै पनि मैले चाहिँ कलेजमा पढाउँदाखेरि चाहिँ मैले अनुभव गरेँ, सबभन्दा पैसा कमाउन चाहन्छ, सुरुमै पैसा को उनीहरूको परिकल्पना छ। मैले कुनै पनि विद्यार्थीले मैले कमै विद्यार्थी भेटेको छु कि म पढेर एउटा चाहिँ ज्ञान हासिल गर्न चाहन्छु, मैले उच्च पदमा गएर ज्ञान हासिल गरेर संसारलाई परिचित गर्नु। कुनै पनि मैले चाहिँ अझसम्म एउटा विद्यार्थी भेटेको छैन कि म चाहिँ रिसर्च गरेर नोबेल पुरस्कार पाउन चाहन्छु, अझसम्म भेटेको छैन। कुनै पनि एउटा खेलाडीले रूपमा चाहिँ म संसारमा एउटा खेलाडीको रूपमा चाहिँ अगाडि बढ्न चाहन्छु। कुनै पनि मैले चाहिँ एउटा व्यक्तिले चाहिँ म चाहिँ एउटा चाहिँ ठुलो कलाकार बनेर अगाडि बढ्न चाहन्छु। सबैको के छ, म पढ्छु, विदेश जान्छु, सके भने चाहिँ युरोप अमेरिका, होइन भने चाहिँ अरू ठाउँमा। हाम्रो सोचै पैसामा भयो। त्यसपछि उसको धारणा के हुन्छ, उसले चाहिँ जुन ठाउँमा चाहिँ पैसा कमाउने बाटो देखिन्छ त्यसमा जान्छ। एउटा के भने राजनीति एउटा पेसा बनायो, त्यसबाट करप्सन गर्न सकियो। त्यसपछि आयो ब्युरोक्रेसी, हामीले कर्मचारी तन्त्रमा ऊ छिर्यो, त्यहाँबाट पैसा कमाउन सक्यो। त्यहाँबाट छिरेन भने एउटा चाहिँ गलत ढङ्गको जहाँ चाहिँ तपाईँले चाहिँ गलत प्र्याक्टिसबाट चाहिँ लुकेकोबाट चाहिँ पैसा कमाउन चाहिँ सम्भावना भएको क्षेत्रहरूमा छिर्यो। अब भन्नु त हुँदैन, कति व्यक्तिले राम्रो काम गरिरहनु भएको छ, जस्तै चाहिँ म्यान पावर, जस्तै रियल इस्टेटको बिजनेसमा हात हाल्नुभयो है। अब त्यो के भने चाहिँ शक्तिको आडमा एउटा पैसा कमाउने थलो भयो। यी सबैको नेक्ससबाट सबैजना तपाईँ चाहिँ ब्युरोक्रेसी, पोलिटिकल सिस्टम र व्यापारी सिस्टम एक आपसको नेक्ससबाट चाहिँ तपाईँले चाहिँ भ्रष्टाचारलाई चाहिँ अगाडि बढाउनु पर्यो, अगाडि बढिरहेको छ। अब यसलाई ब्रेक गर्ने के हो त? मेरो अरू धारणा होला, तर म भन्दछु कि नेपालमा चाहिँ मानसिकता परिवर्तन गर्छ, शिक्षा नै हो। जबसम्म एउटा चाहिँ व्यक्तिलाई राम्रो शिक्षा दिन सकिन्न तबसम्म चाहिँ त्यो व्यक्तिले अरू अगाडि बढ्नै सक्दैन। शिक्षामा हामीले परिवर्तन गर्न सकेनौँ, सोचमा परिवर्तन गर्न सकेनौँ। हामीले दिनुपर्ने नेपालीपनको शिक्षा, नैतिकताको शिक्षा, आफ्नो आफ्नो देशप्रति गर्व हुने शिक्षा, आफूलाई विज्ञान र धर्ममा अगाडि बढ्ने खालको शिक्षा जबसम्म हाम्रो यो समाजलाई दिन सक्दैनौँ भ्रष्टाचार सधैँको लागि रहिरहन्छ।
जस्तो नेपालमा अस्थिर राजनीति भयो, स्थिर सरकार कहिले पनि बनेन, फेर्ने एक दिन 9 महिना 10 महिना 2 वर्ष यस्तै मात्रै बनिराखे। यसमा चाहिँ विदेशीहरूको बढी खेल भयो, त्यही कारणले नेपाल मुलुक विकास हुन सकेन भन्छन्। यो विदेशीहरूको चलखेलकै कारणले यो मुलुक आज यो अवस्थामा पुग्यो हो।
हेर्नुहोस्, अब हाम्रो जुन जियोपोलिटिक्स अवस्थामा छ नेपाल, त्यो एउटा चाहिँ ठुलो एउटा चाहिँ विदेशीको चलखल गर्ने ठाउँको रूपमा उनीहरूको आकर्षणको ठाउँ हो। किनभने हामीमा उत्तरमा एउटा विशाल आर्थिक तवरले अगाडि बढेको एउटा देश छ, दक्षिणमा पनि मौलाउँदो आर्थिक तवरले अगाडि बढ्ने एउटा भारत छ। र यो दुईवटा देशमा सँगसँगै अब दुईवटा देश सँगसँगै अर्को नेपालको इतिहासको हिसाबले हामीले चाहिँ राणाकालको हिसाबले चाहिँ हामीले धेरै अगाडि अरू देशभन्दा पनि पश्चिमी शक्तिसँग हामीले धेरै नजिक भएको देश हो, धेरै अगाडि। त्यसले गर्दाखेरि हामीसँग तिनवटा शक्तिहरू छन्, एउटा पश्चिमी शक्ति, दक्षिणी शक्ति र उत्तरी शक्ति। अब केही समयमा कुनै शक्ति हाबी भयो होला, तर अहिलेको अवस्थामा तिनटै शक्ति चाहिँ बलवान भएर आएको छ। त्यसकारण एक हिसाबले हामीलाई एडभान्टेज पनि हो, अर्को हिसाबले हामीलाई घाटा पनि हो। अब यसलाई अन्यथा लिनुहुन्न। यी शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो सोच, आफ्नो विचार सबै लाद्न चाहन्छन्। तर नेपाली हामीले सोध्नु पऱ्यो कि हामीले चाहेको के हो त? हामीले चाहेको एउटा मार्गदर्शन हामीले चाहिँ उनीहरूलाई बताउन सक्यो भने चाहिँ तिनीहरूले पनि छिर्न सक्दैनन्। हामीले आफैमा गुटबाजी, आफैले कमजोरी हामी देखाउँछौँ भने उनीहरू कमजोरीबाट छिर्दछन्। हामी सबभन्दा ठुलो कमजोरी के छ भने हामीमा लोभ छ। हामी 200-400 डलरमा हामी बिक्दछौँ। बुद्धिजीवीहरू सबभन्दा म दोष दिन्छु बुद्धिजीवी वर्गलाई। बुद्धिजीवी वर्गले चाहिँ सधैँ सत्यको साथ दिनुपर्ने हुन्छ। तर साधारण एउटा चाहिँ पद, साधारण एउटा चाहिँ गरेको विदेश भ्रमण, साधारण एउटा डलरको बिचमा आफ्नो इमान बेच्नु जरुरी छैन नि त। उहाँहरूलाई त त्यति क्षमता दिएको छ कि उहाँका जीवन आफ्नो सामान्य क्षमताबाट पनि आफ्नो जीवनको उपार्जन गर्न सक्नुहुन्छ नि। तर उहाँहरू जस्तो व्यक्तिहरू बिग्रिँदाखेरि यो देशको ठुलो हामीले सङ्कट भोगिरहेको छौँ। त्यस कारण म बुद्धिजीवी वर्गलाई के भन्छु भने हामीले इमानका साथ आफ्नो सत्यको अगाडि निम्ति लड्नै जरुरी छ, नत्र भने हाम्रो देशको अस्तित्व सङ्कटमा छ।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद छ।
धन्यवाद। हजुर।